बिहानको अब आज सनराइज पुरा देखाइदिने छु आज म। एकदम कसरी बिहानदेखि झुल्केको, एकदम पुरा माथि घाम आउन्जेलसम्म तपाईँहरूलाई म पुरा आजको सनराइज चाहिँ देखाइदिने छु। हेरिदिनु होला तपाईँहरूले पुरै। अन्त मन परे लाइक, कमेन्ट्स एन्ड सेयर गरिदिनु होला। सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला है। काइन्डली सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूले। सनराइज चाहिँ यतिको चाहिँ भएछ। गुड मर्निङ, नमस्ते। आज पनि सनराइज अलिक मजाले गरौँ भनेको त पुरा बादल आइरहेको छ कि, बादलले घेरेर भयो नि। बादल नभएको भए चाहिँ सनराइज राम्रो हुने थियो आज नि। त यतिको पनि निकै नै आयो। एक दिन चाहिँ म राम्रो पाराले खिच्छु एकदम सनराइज, खास सनराइज आएको चाहिँ। सनराइज भएको चाहिँ एक दिन चाहिँ मजाले खिच्नु पर्यो एक दिन चाहिँ। आमा, गुड मर्निङ। आइया हो। हेर, यिनीहरू त आम्मामा। क्या सुतिरहेको छ घाममा, बिहानको घाममा मजाले सुतिरहेको छ। अब यो डिप फ्रिज पनि सुक्यो। अब आज भित्र हालिदिनु पर्यो। अब सुकेछ अब। घाम अब अहिले त आमा माथि आइपुग्यो अब।
एकैछिनमा टुइँ माथि चढिहाल्छ घाम पनि, गरम पनि पुरै हुन्छ। अब उता बादल लागेर नि आज अलिक सनराइज चाहिँ मजा भएन, नत्र त आमा कस्तो दामी देख्छ सनराइज। पहिला त राम्रो हुन्थ्यो, त्यति बेला खिच्ने त याद थिएन, खिचौँ खिचौँ भनेर त्यति साह्रो उयो हुन्थेन कि। योपालि चाहिँ म खिच्छु मजाले, खिच्छु मजाले निकाल्छु। फुलहरू पनि अब राम्रो हुँदैछ, मजाले आयो फुलहरू पनि। यस्तो पाराले नै नि पछि त अब झ्याम झ्याम हुन्छ यो फुलहरू, फेरि मजाको हुने रहेछ। यस्तो पाराले रहेछ। यो पर कुटी यस्तो अन्त पहिला बाख्रा अन्त ल्याइरहेको थिएँ कि माथि गाईको लागि लैजा भनेको, खोइ माथिको भाइले भोलि भोलि भनेर फाटिसक्यो बोरा पनि। कम्ती महँगो पर्दैन किन्नु फेरि। अब मैले यो त यतादेखि लिएर आएको नि, तल पार्बिङ भन्छ कि त्यहाँदेखि अहिले अब त्यहाँ पुल पनि भत्क्यो, त्यहाँ बाटो पनि छैन। अब यो ल्याउनु पऱ्यो भने त कहाँ फेरि घुमेर गएर ल्याउनु पर्छ। अब यो ल्याइरहेको छ, यता माथि लैजा गाईको लागि भनेको, खै लगेको छैन। लान्छ होला आज भोलितिर अब सायद। यिनीहरूलाई ठिक छ बरु, मजाले घाममा सुत्यो। लाइफ त यिनीहरूको छ नि, मासु यिनीहरूको लागि ल्याउनै पर्छ। ल अब चिया खानु पर्यो। यो क्रिमको त साह्रो मिठो लाग्दैन हौ म त। गिलो हुन्छ नि। यो चाहिँ मिठो लाग्छ। म त खालि यही मात्रै मनपर्छ, यही निम्की बिस्कुट। यस्तो। यो चाहिँ मिठो लाग्छ। दुई बुढाबुढी खायो, बस्यो, के गर्नु छैन अब। बुढाबुढी एकै अर्का अनुहार हेऱ्यो, बस्यो। अब जिन्दगी नै यस्तो छ। नानीहरू सबै त गइसक्यो बिहा गरेर, कोही पनि हुँदैन अब, बुढाबुढी मात्रै अब यसरी। है बुढी, के गर्नु अब? दुईजनै अनुहार हेऱ्यो, बस्यो। अब यस्तै छ जिन्दगी, अब के गर्नु? नानीहरू सब ठुलो भयो, बिहा गर्यो, सबैजना गयो। यसरी अब गान्तोक गयो, बस्यो, फेरि यता आयो। घर पनि दुई दुई जग्गा घर बनाउनु पनि बिजोकै रहेछ हौ। पालो पिलो त यहीँ बसौँ, बस्ती बसौँ भन्छु, खै मान्दैन ऊ चाहिँ। बस्ती बसेको राम्रो नि त्यो बजार बस्नुभन्दा। त्यो बजारमा बेचिदियो भने कति राम्रो हुन्छ आमामा, कति पाउँछ पैसा अन्त। मान्दैन बेच्नै।
पैसा पाएर के गर्नु?
त्यो राखेर पनि के गर्नु बेकारमा? जमिनहरू सब बेचिदियो भनेको, घर साइटहरू छ। बेचेर मजाले घुम्नुपर्छ नि बुढी कता कता। म त सक्दिनँ घुम्नु जानु हो। अब यो पनि त पाक्यो, मजाले पाक्यो।
ल त, अब भयो। ल, अब खाना खुवाएको। अब दाल, डल्ले खोर्सानी, नाकिमु र फाक्सा, डल्ले खोर्सानीको पेस्ट, अन्त त्यो खाएको अब। ल त, अब खाना सुरु। हवस् त।
रकीलाई दिइहाल्नु। रकीलाई दिइहाल्नु। बिरालोको भात पनि चाहिन्छ। भात पनि दाल पनि हाल्दैछु, खान्छ। खान्छ, हाल्दैन।
बाबु सुरु हाल्ने त्यसमा। हवस् त, आजलाई यति नै। आज चाहिँ खास मेरो चाहिँ अब त्यही सनराइज चाहिँ देखाउनु उयो थियो तपाईँहरूलाई। सनराइज चाहिँ पुरा स्टार्टिङदेखि माथि आउन्जेलसम्मको मैले लगाइदिएको छु। हवस् त, बाई। अब अर्को भिडियोमा भेटौँला।